हामीले हाम्रा बच्चालाई इङ्ग्लिस सिकाउने बहानामा नेपाली भाषा नै लोप हुने हो कि भन्ने स्थितिमा पुगिसकेको छ। यो बाबुले ती अङ्क अथवा नम्बर चिन्ने उमेर त होइन, तर प्राय यो बाबुभन्दा पनि अलिक ठुला बच्चाहरू जो चाहिँ 5 कक्षामा पुगेका छन्, उनीहरूलाई 1 2 भन नेपालीबाट भनेर भन्ने हो भने भन्न सक्दैनन्। त्यस्तो अवस्थामा पुगिसकेको छ। हाम्रो पढाइ कतातिर जाँदैछ भन्ने कुराको यो एउटा उदाहरण हो। सानो बाबु भए पनि यो कसरी के के भन्दो रहेछ यहाँ देखाएको कुरालाई एकैछिन हेरौँ न है।
अनि यो नि?
ल हेरौँ है।
थ्री।
थ्री।
अनि यो नि?
ए, हेरौँ है।
यो?
इङ्ग्लिस चाहिँ उसले जान्दो रहेछ क्या।
यो?
ओ अरे। त्यो थाहा छैन, त्यो सिकाएकै छैन क्या।
यो क्या हो? अनि यो नि?
उखु अरे।
अनि यो?
थ्री अरे।
थ्री। खतरा जाने रहेछ।
थ्री हेर्नु कताबाट देखाउँदा त थ्री जस्तै छ।
के रे तिम्रो नाम?
ए।
केन्ताङ।
यो बाबुले त यसरी चिन्ने उमेर होइन, तर प्राय नेपाली भाषा अनि त्यो नम्बरहरू, नेपालीबाट चाहिँ भन्नुपर्ने नम्बरहरू अहिले ठुलो क्लासमा पढ्ने बच्चाहरूले पनि जानिराखेको हुँदैन। यस्तै गर्दै गर्दाखेरि नेपाली भाषै चाहिँ लोप हुने हो कि अङ्ग्रेजी अथवा चाहिँ इङ्ग्लिसको पछाडि कुद्दा कुद्दै भन्ने खालको अवस्था आइसकेको छ है। हामीले यतातिर चाहिँ सरोकारवालाहरूको ध्यान जाओस् बेलैमा भन्ने मलाई लाग्छ। तपाईँहरूलाई पनि लाग्छ भने यो भिडियो सेयर गर्नुहोला है।